हेलो, ल सम्पूर्ण यहाँ स्वर्गीय छवि गुरुङको अर्गुङमा यहाँ सहभागी हुने यहाँको सम्पूर्ण विभिन्न इकाइका समाज र आफ्ना भाइखलाहरू सम्पूर्णलाई सर्वप्रथम हामी घनपोखरा बार घ्याब्रे भाइको तर्फबाट यहाँलाई यस अर्गुङमा स्वागत तथा अभिवादन टक्राउन चाहे। र पहिले दिन हेरे अनुसार आज भदौको असोजको 28 गते बिहान 7 बजेर 7:30 बिताएपछि 8 बजेभित्र हाम्रो यो अर्गुङको दिन सुरु गर्ने अवसर थियो। त्यसमा समयअनुसार हामीले 7:35 भएपछि यहाँ समाज जुटे पश्चात हाम्रो पेछा अनुसार फ्योतिसी गरियो। त्यसपछि बारकाल सुरु गऱ्यौँ। त्यो चाहिँ हाम्रो घनपोखरा बार घ्याब्रेको उसबाट चाहिँ पोचुबाट चाहिँ पहिला सुरु हुन्छ। बारकाल गरिसकेपछि त्यो बारकालबाट जो फ्योमा राखेको धान सेलिब्रिटीबाट चाहिँ कुटेर ल्याएपछि जुन दाउराको भाग लिने चाहिँ मोले तिनवटा खर निकालिसकेपछि त्यो भुस र ख राखेर आगो पुग्ने सुरु भयो। त्यसपछि चोखो पानी छिरपिट लिएर हाम्रो कोचोपा पकाइयो 2 माना, अनि के कै 12 माना पकाएर अहिले हाम्रो गुरु पुरोहितहरूले त्यो बारकालको चाहिँ अब 12वटा कैदो अनि बिचको फारेखे भन्ने 3टा मूर्ति बनाएर उहाँहरू अहिले यो वेद अब सुरु गर्न लागिरहेको जानकारी दिँदै बिचबिचमा हामीले कुन अब थिए सुरु हुन्छ यहाँहरूलाई जानकारी दिनेछु। र अहिले हामीले यहाँ सुरु गर्न लागेका छौँ। यहाँ सहभागी महानुभावहरूलाई, यहाँको समाजसेवी बुद्धिजीवीहरूलाई अहिले मैले धन्यवाद राख्दै माइक राख्न चाहेँ। हस् त, धन्यवाद।